नमस्कार।
बाबु नमस्कार।
हजुर कति वर्ष हुनुभयो होला हजुरआमा?
म 87-88 वर्ष कति भएँ।
85।
87-88 वर्ष भइसक्नुभयो। हजुरको शुभ नाम के?
विष्णुमाया।
विष्णुमाया लम्साल। हजुर यहाँ बस्नुभएको कति भयो? यहाँ काठमाडौँ आउनुभएको
खोइ त्यो त बिर्सेँ मैले त, कति वर्ष भएको नि।
कति वर्ष भयो है? पहाड घर कहाँ नि हजुरआमा?
पहाड घर बर्लाची।
30 वर्ष भयो।
बर्लाची। यहाँको 30 वर्ष भइसक्यो अरे।
30 वर्ष भयो काठमाडौँ आएर बसेको पनि 30 वर्ष भइसक्यो है।
अनि हजुरको छोराछोरी कति हुनुहुन्छ?
53मा 83 30 वर्ष हुन्छ।
5वटा छन्।
5वटा हुनुहुन्छ। छोरा कतिजना, छोरी कतिजना?
छोरा 2टा, छोरी 3टा।
नाति नातिना
हरि राम हरि।
नाति नातिना त कसो
गन्न पर्छ।
नाति नातिलाई त गनिसक्दै भएन।
गर्नुपर्ने हो।
ठुलो छोराका यतिवटा भन्दै जानु न,
पलाती
ठुलो छोराका 4वटा,
चारवटा, सानाका दुईटा,
सानो छोराका
सानो छोराका 2टा,
कान्छी छोरीका दुईटा।
ठुली छोरीकै
कान्छी छोरीका 2टा, अनि माइली छोरीका 4वटा, अनि ठुली
चारवटा, ठुली छोरीका
तिनवटा।
छोरीका 3वटा,
अहिले हिसाब गरिराख्नु त पनाती पनि हुन्छ नि।
थुप्रै हुनुभयो है।
तिनवटा हेर्ने, तिनवटै हेर्ने कति हो?
हो,
3वटा।
अब पलाती पलातीमा
पनाति नै थुप्रै हुनुहुन्छ।
पनाती खै कति भएको नि।
माथि
ठुली छोरीका छवटा,
ठुली छोरीका छवटा, ठुलो छोराका
ठुलो ठुलो छोरा चारवटा,
चारवटा
ए
अनि आज त बडो रमाइलो छ नि, यहाँ छोरी पनि आउनुभएको रहेछ।
10वटा, माइली छोरी, माइली छोरीका
रमाइलो छ।
को को आउनुभयो आज?
चारवटा,
आज नाति आछन्, पलातिनी आइछन्,
माइली छोरीका चारवटा।
पलादिनी आएछन् है, छोरी चाहिँ नि आउनुभयो।
छोरी आइछन्, ज्वाइँ आउनुभएको छ,
अनि छोरा बुहारी नि यहाँ यतापट्टि बसिरहनु भएको चिया खाँदै, पनातिनी त्यहाँ, यता ज्वाइँ यता हुनुहुन्छ।
छोरा बुहारी नि आउनु।
ल बडो रमाइलो छ नि।
नातिले भिडियो खिचिरहनु भएको।
नातिले भिडियो खिच्दै।
नातिलाई घुमाइदिनु पर्ला।
यहाँ कुन चाहिँ छोरी हुनुहुन्छ यहाँ?
कान्छी
कान्छी। कहाँ नि उहाँको घर?
गुणाजी।
गुणादी। अरू छोरीहरूको कता कता छ नि?
एउटीको बागभन्ज्याङ छ, एउटीको चितवन कृष्णपुर।
बागभन्ज्याङ, चितवन छ, कृष्णपुर छ।
साइली हजुरआमालाई नि छोरी ज्वाइँले त्यस्तै
अनि उहाँ जानुभएको नि कृष्णपुर नि?
गएछु।
जानुभएको। अचेल त त्यति धेरै हिँड्न सक्नुहुन्न है, अलिक गाह्रो भयो।
हिँड्न नसके नि परार गएर दुई महिना बसेर आएँ। अनि पोहोरै कहिले पनि गएको थिएँ, एक दुई दिन कति बसेँ अनि आएको।
ए अनि बिहानमा कति बजीतिर उठ्नुहुन्छ?
बिहानमा अब कहिले 6 बजे उठिन्छ, कहिले 7 बज्छ, त्यस्तै हो।
यस्तै छ। औषधि कति खानुपर्छ नि हजुर?
औषधि अब कहिलेकाहीँ त्यही ग्यास्ट्रिकको खान्छु, अरू त खाएन।
ए दुखेको, ज्यान दुखेको खानुहुन्छ नि?
दुखेको।
दुखेको खान्छु कहिलेकाहीँ।
अब अहिले नि औषधि खानु हो कि है?
अहिले रिँगटा लागेको खाइरहेको छु।
रिङ्गटा लगाएको
यस्तै हो। अब बिस्तारै औषधिहरू चाहिँ अलि थप्नुपर्ने के गर्ने हुन्छ हजुर। त्यसो हुँदाखेरि औषधि खान आत्तिने
औषधि खायो भने सन्चो भए त हुन्थ्यो, सन्चै भएन र भयो।
अलिक।
यसोहरू हो।
अनि खाना
खाना
खाना त मिठोरी खान्छु बाबु, यति मिठो हुन्छ खाना त।
खाजा के के मनपर्छ नि साँच्चै?
खाजा त टोक्न सके जे नि मन पर्छ क्या, टोक्न सक्दिनँ, दाँत छैन।
अगाडि जे आउँछ त्यही त्यही भन्नु।
अब के गर्ने, खाजा जे दिन्छन् टोक्न सक्ने त्यही खान्छु।
अनि कतिको खाजा साजा बेलामा दिन्छन् यहाँ घरमा?
बेलामा त यहाँ त घडीको ट्याममा दिन्छन् खाना त,
हो, बुहारीले त्यसरी टाइममा बनाएर ट्याक्क दिनुहुन्छ।
दिन्छन्।
ए खानालाई त्यो असुलो छैन, बरु खानै दाँतले दिएन।
आफैले गाह्रो भयो।
आफैलाई गाह्रो भयो, उनले त दिन्छन् बिचरा, नसके
अनि छोरीहरू कतिको आउनुहुन्छ नि यहाँ भेटघाट गर्न हजुरलाई?
आउँदैनन्।
यहीँ आइरहनु भएको नि त यी।
अहिले पो आएछ नि,
अहिले आउन्,
सधैँ त कहाँ आउँछन् त नि, टाढा छ।
टाढा छ है।
आफ्नो काम परेर आएको है।
अब
बरु मै धेरै आएको छु क्या, पोहोर आएको थिएँ।
होला, छोरीहरू पनि वर्ष दिनमा एक फेर आउँछन्, कता कता काम
कसले
हजुर
पऱ्यो भने।
काम पऱ्यो ल सानीमा ल।
काम नगरी भेट्न आउँछन् ऊ।
काम नपरी आएनन्।
अहिले यहाँ आमालाई कस्तो छ भने भेट्न आयो अरे।
अहिले त अहिले सन्चै अब आम त्यस्तै नि, अब के
ल यस्तै हो, रमाइलै छ।
बिरामी भएर।
अब जे जसो भए पनि खुसी मानेर अब जे जे औषधि खानु पऱ्यो खाँदै गर्नु पऱ्यो।
अनि कान्छो छोरो कहाँ छ त नि खोइ?
अनि ल यहाँ जेठो छोरो यहाँ हुनुहुन्छ, बुहारी हुनुहुन्छ। ऊ अहिले भनेको पलाती नि ऊ त्यहाँ एकदम बसिछन् हाँसेर, ज्वाइँ यता हुनुहुन्छ। अब मेरो नि फोटो आउनु पऱ्यो यसो। अब म यहीँ छु। अब यहाँ हामी चिया खाँदैछौँ।
चिया खाँदै बसेको छु म पनि बाबुआमा।
अनि हजुरले पहिला पहिलाको के कुनै श्लोकहरू केही जान्नुभएको नि कि बिर्सिनु हो?
खोइ बिर्सेँ कि
तोत्र सोत्र भन्ने नि हुन्छ।
कुनै एउटा भन्नु न यसो
जे जान्नुहुन्छ त्यही भन्नु।
तोत्र
जान्नुभएको भन्नु त।
खै जानेको थिएँ सिला त थुप्रै जानेको थिएँ।
तोत्र भन्ने नि हुन्छ कि? तोत्र त म जप सब गरेर चाहिँ तोत्र भन्नुहुन्न, त्यही भन्नु न।
जबको तोत्रा
जप भनिसकेपछि भन्ने तोत्र हुन्छ नि त।
पछि पछि भन्ने कि भगवान्लाई पुकार्ने कि
जप त जपै भइहाल्यो,
मर्म तन्मान्ति देवै तबै वेदैसँग
क्रम पनि सधैँ
सधैँ गायन्ते ध्यान वस्तु तद्गतेन मनसो पश्यन्ति अनगेन
ए सोस्तानीको पो भन्दा हुन्छ।
जहाँ पनि हुन्छ त्यो, जता नि भन्नु हुन्छ।
के बिर्साइदिन्छ।
झन् बिर्साइदिनु भयो।
यस्यन्त नमिदु भन्नु।
ल ठिक छ, ठिक छ।
ल ठिक छ, जे भयो नि अलि धेरै उमेर भएपछि बिर्सिँदै गइँदो रहेछ।
बिर्सिँदो रहेछ। जाने थिएँ मैले सिलाइ थुप्रै भन्थेँ,
पहिला पहिला धेरै जान्नुभएको थियो,
अचेल त भन्न मन लाग्दैन, जागेर लाग्दैन,
आज फेरि अलि सन्चो पनि भएको छैन, त्यो भयो अल्छी लाग्छ, गाह्रो भएको छ,
अहिले अलि सन्चो नि छैन।
शरीरले सन्चै छैन।
रिङ्गटा लागिरहेछ होइन।
हुन्छ त नि हजुरआमा, हामी आज अलि अघि नै आइयो, भेटघाट भयो, खुसी लाग्यो। अब हामी बिस्तारै निस्किन्छौँ।
मनी खुसी, मनी खुसी लाग्छ बाबु।
ल हुन्छ, नमस्कार।
ल
कहिले कहिले आउँदै गर।
अब
राम्रोसँग मनले चिताएको पुगोस्, सुख सन्तोष होस्, रोग होस्,
हजुरलाई नि सन्चै अलि राम्रोसँग सुधार हुँदै जाओस्।
मनले चिताएको पुगोस्, त्यही हो।
हुन्छ हुन्छ, हस् हस् त अहिले नमस्कार।